नोबेल एकेडेमी की कसम है यामा।
अरे मोटू पीछे देखो, चिंगम सर गुस्से में आ रहे हो, अब क्या होगा?
अरे होगा तो होगा, नहीं होगा तो मकई का होगा। अरे तुम ही कुछ सोचो पतलू। अरे अब क्या होगा? अरे डॉक्टर झटका कहाँ गया है? अरे भाई तू मेरी यार, अरे मेरी यार, अरे मोटू, अरे मैं 20 साल से एक स्कूल का एक्सपेरिमेंट कर रहा हूँ यार।
उड़ी पापा, हमने अपना 20 साल के तजुर्बा में ऐसा स्कूल कभी नहीं देखा।
नहीं देखा तो अब देखता हो ना। अरे जान बनेगा डान, जान बनेगा डान, इसी जान को रोकेगा कौन? अरे मेरी बात सुनो, नंबर 1 नंबर 2, अरे नोबेल एकेडमी को देखो और पहचानो और व्यवस्थापन के लिए आगे बढ़ो और वैज्ञानिक शिक्षा के लिए जल्दी अगाडि बढ़ो। अरे जान त्यत्तिकै डन नहीं बनेगा। अरे
तैपनि मेरो आफ्नो भएको कुरा त मैले बताउनु परिहाल्यो। एकदम सिम्पल नर्मल मान्छे है म, हेर्दाखेरि ह्यान्डसम मात्रै ब्राकेटमा। कपाल चाहिँ अलिकति खुइलिँदै गएको छ, खै धेरै सोध्छु कि चिन्ता लिन्छु कि थाहा छैन त्यो मलाई। ओखलढुङ्गाको गाउँको एउटा सामान्य स्कुलमा पढेको मान्छे हुँ म। त्यहाँ पढ्दाखेरिको कुरा तपाईँहरूले पढेको नोबेल एकाडेमीसँग मिल्दैन, नमिल्न सक्छ। अगाडि बोल्ने सरहरूले आफ्नो एक्सपिरियन्स सुनाउनु भयो, म मेरो सुनाउँछु। अरू मान्छेभन्दा म ट्यालेन्ट हो अरे। अब यसमा खासै केही फरक पनि छैन, किनभने म अन the spot फुर्छ मलाई, म फरक बोल्न पनि सक्छु। दिइहालौँ न आफ्नो बारेमा माइक पाए बेला, होइन? 8 पास गर्यो हलो छोड्यो, 10 पास गर्यो गाउँ छोड्यो। वाह वाह, यतैपट्टि लाग्नु पर्यो। 8 पास गर्यो हलो छोड्यो, 10 पास गर्यो गाउँ छोड्यो, डिग्री पास मर्यो आस, छिरो खाडी चलायो गाडी। लोग्ने उता विदेशको खाडीमा, स्वास्नी यता अर्कै गाडीमा। छैन थाहा पत्ता, 3 वर्षमा घर फर्किँदा बुढी बेपत्ता। मैले बनाएर भनेको होइन सर, यो नेपालको अहिलेको धरातली यथार्थको कुरा हो। फेरि छक्का पन्जा फिल्म हेरिसकेका छन् सबै भाइ बहिनीहरूले, हेरेको छ? बेकार पैसा खेर गयो, त्यसको पुरा स्टोरी नै यति हो, मैले भनिदिइहालेँ। ठिकै छ, अब हेर्नुपर्छ, अर्को पनि बन्दैछ, हामीले हेर्ने हो, भोग्ने हो, भोगाइ नै जिन्दगी हो। त्यसै गरी अब मैले मेरो स्कुलको कुरा मैले गर्न सुरु गरेको छु, त्यो कुरा तपाईँलाई सुनाउनु छु। त्यसपछि क्रमिक रूपमा 60-62 क्यारेक्टर, अरू कति सय क्यारेक्टर मैले जानेका मेरा सिप र मेरा कलाका कुराहरू तपाईँलाई देखाउने नै छु। त्यसको लागि हात हातमा मोबाइल नहुनेहरूले एकचोटि ताली बजाएर मलाई स्वागत गर्न सक्नुहुन्छ। मन भए मायालुको बास कुन ठुलो कुरा भएर, वाह वाह, आफै भन्छु, माइक मेरै हातमा छ। मन भए मायालुको बास कुन ठुलो कुरा भएर, गरेपछि त लगानी आस कुन ठुलो कुरा भएर, परीक्षा नदिए पनि केही फरक पर्दैन साथी हो, भर्नासम्म त गरौँ पास कुन ठुलो कुरा भएर। यो चाहिँ मैले नोबेल एकाडेमीको लागि भनेको होइन, सरकारी स्कुलहरूलाई हाने हो, बुझिहाल्नुभयो होला। 5 वर्षको छँदा मलाई मेरी आमाले स्कुलमा भर्ना गर्न खोज्नुभयो, तर मैले मानिनँ। मैले भने आमा मलाई चाउचाउ दिनुहोस्, म घरै बसेर पढिदिन्छु। होइन, आमाले मलाई जबरजस्त घोक्रे ठ्याक लाएर मुन्ट्याएर लगेर स्कुलमा भर्ना गरिदिनु भयो। नपत्याए म पढ्ने स्कुललाई अहिले पनि मुन्टेश्वरी भन्ने चलन छ। मुन्टेश्वरीमा भर्ना भएकै दिन मिसले सोध्नुभयो, बाबु 5 पछि कति आउँछ? म त ट्यालेन्ट हो, बाँकी नराखी भनिदिने, 6 7 8 9 10 आउँछ मिस। मिसले फेरि सोध्नुभयो 10 पछि कति आउँछ? मैले छाती फुलाएर भने गुलाम मिसी बासा। अब चाहिँ ट्यालेन्टै रहेछ केटो भन्ने जस्तो भइसक्यो होला। नेपालीको सर आउनुभयो, आज हामी कालको बारेमा पढ्छौँ। सुबोध भाइ तिमी भन काल कति किसिमका छन्? म जुरुको उठेँ भने सर काल 5 किसिमका छन्, वर्तमानकाल, भूतकाल, भविष्यकाल, अनिकाल, ढकाल।
सबैको पालो आउनुपर्छ, सबैको पहिचान पुग्नुपर्छ भन्ने त्यतिखेरको मेरो त्यो कलिलो दिमागले त्यति भन्न सोच्न भ्याएछ। तर चान्चुने मान्छे हो जस्तो चाहिँ अहिले सम्झिँदा पनि मलाई लाग्दैन। अब प्रश्न नझर्दै उत्तर मेरो रेडी भइसक्थ्यो। सरले भन्नुभयो तिमी ठुलो भएर के गर्छौ? मैले भने सर म ठुलो हुने यत्तिकै बिहे गर्छु। होइन, तिमी ठुलो भएर बाआमालाई के दिन्छौ? बुहारी। होइन, तिमी बन्छौ के? बेहुलो। तिम्रा बाआमाले तिमीबाट के चाहन्छन्? नाति नातिना। तिमी के चाहन्छौ? सन्तानले डाँडा काँडा डाको। त्यो टाइपको चाहिँ मेरो सोचाइ। एक दिन उहाँले के गर्नुभयो, रिस उठ्यो नि त, सरलाई पनि रिस उठ्न पाउँछ। उहाँले भन्नुभयो आफ्ना आफ्ना गर्लफ्रेन्डको नाम लेखेर देऊ। कापीको पन्ना कलम दिनुभएको थियो। सबै साथीहरूले मौका यही हो भनेर आफ्ना आफ्ना गर्लफ्रेन्डको नाम लेख्न सुरु गरियो। सबैले 2 मिनट नबित्दै गर्लफ्रेन्डको नाम लेखेर बुझाएँ मैले। 10 मिनटपछि जुरुक्क उठेर भने सर थप कापी चाहियो, यसमा अट्ला जस्तो छैन भनेपछि त्यो कर्म उहाँले गर्नु भएन अर्को दिनदेखि। कोइराला सरले अघि उठाउनु भयो आफूसँग पढ्दाखेरिका अगाडिका पछाडिका साथीहरूको कुरा, त्यही भएर मैले यहाँ सम्झेँ अनि फ्याट्ट भनिहालेको हुँ। मेरो अगाडिको चाहिँ होइन, पछाडि बस्ने एकजना साथी कस्तो थियो भने पसलमा कलम किन्न गयो भने सा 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 साउजी क क क क कलम छ, म कसैको अड्किने बानी हुन्छ। त्यसरी सोद्धा अनि साउजीले भन्थे त्यति लामो कलम त छैन भाइ, अर्कै पसलमा जानु। ऊ त्यस्तो जो बोल्न नसक्ने अलिकति भनौँ न बोलीमा कमजोरी मान्छे हुन्छ, उसलाई चाहिँ रामायणै सुनाउनु पर्छ फेरि, आदत त्यस्तो हुन्छ। फुटबल कसले जित्छ भनेर अस्ति उसले गफ दिइरहेको थियो, जा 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 जापानले पनि पान खाइहाल्यो, अब पोर्चुगल पाखा लागिहाल्यो, अब अर्जेन्टिनाले को पनि एन्टिना खुस्किहाल्यो, रसियाले पनि रसभरि खाइहाल्यो, अब ब्राजिलले पनि जेल खाइहाल्यो, बाबा बाङ्गो हानिहाल्यो भन्ने साथी, त्यो मेरो साथीको कुरा गरेँ। रातभरि कमेन्ट स्टडी गर्ने, हामी कति बजेसम्म पढ्यो भन्ने थाहै हुँदैन थियो। घडी थिएन, अहिले पनि छैन, घडी नै छैन। घडीको महत्त्व कति छ सर? अघि नै समयको कुरा भयो, टाइमको कुरा भयो, घडीको महत्त्व कति छ भन्ने कुरा अघि नै आइसकेको छ। अहिलेसम्म मेरो घडी छैन, अनि म के उँभो लागौँला, के गरी खाउँला? रातभरि पढ्ने, कमेन्ट स्टडी गर्ने, कति बजीसम्म पढ्यो भन्ने थाहा नहुने, तर आइडिया त छ नि त, म ट्यालेन्ट हो नि। बाटामा जाने एउटा ढुङ्गो टिप्ने, साइली आमाको घरका छानामा यस्तो घुमाएर ढुङ्गा हानेपछि अनि साइली आमा उफ्रिन्थिन्। 3:30 बजे राति अर्काका घरका छानामा ढुङ्गा हान्ने कुन चाहिँ होस्, ए 3:30 बजे चाहिँ अब सुत्नुपर्छ भनेर सुतिन्थ्यो। त्यो तरिकाले पढेको मान्छे हुँ म भन्ने कुरा मैले यतिसम्म गरिराख्दाखेरि यो हावा कुराको लागि एकचोटि जोरदार तालीको अपेक्षा गर्दछु। अब धेरै अघि उहाँले बोलिदिनु भएको छ मेरो बारेमा। मेरो नाक अहिले फुलेर घिरौँला जत्रो भएको छ, यहाँभन्दा ठुलो लौका जत्रो नहोस् होइन। तपाईँहरूको माया नै मेरो लागि सबैभन्दा ठुलो कुरा छ। यो गिटारको चाहिँ स्केल मिलाए जस्तो मेरो घाँटीको पनि लेभल मिलाउनु पर्छ। हजुर, कानको ट्याची आउँछ अरे राजा सरले भन्नुभएको। राजा राजेन्द्र मेरो एकदमै आत्मीय मित्र र साथी, अनि मेरो मभन्दा अगाडिको अग्रज पनि हुन्छ, उहाँको लागि पनि एकचोटि जोरदार ताली। उठेर दाइले एकचोटि ए बसेरै हुन्छ भन्नुहुन्छ होइन। रातो कोट लाउनु भएको छ, राम्रो छ। भाउजू पनि आउनु भएको छ सँगै। एकछिनपछि फेरि उहाँको पनि केही कुराहरू दुई शब्द हामी बोल्न अनुमति दिनुहुन्छ होला सरहरूले भन्ने कुरा छ। यही मौकामा सम्झिदिउँ नि त भनेर होइन, बिचमा बोलेको हुनाले त्यति फाइदा भयो उहाँलाई, तर म सम्झेर फेरि भन्नेवालै थिएँ। मैले के कुरा गर्दै थिएँ भने मोटु पत्लुको क्यारेक्टरको बारेमा म थोरै अलिकति यहाँहरूलाई मेरो भोइसको कुरा सुनाउन चाहँदैछु। ये माँ चिंगम के चंगुल से बचना यहाँ पॉसिबल है। ये माँ, अरे कल रात मेरी गन चोरी हो गई, ये कैसे हो सकता है, ये किसने किया है? अरे फुरफुरी नगरी की कसम है, ये
इंस्पेक्टर चिंगम की कसम है, ये तो फुरफुरी नगरी की कसम नहीं है, ये नोबेल एकेडमी की कसम है। ये अरे मोटू पतलू तुम ही रुक जाओ, किसी को भी नहीं छोड़ूंगा। जाओ।
अरे मोटू पीछे देखो, चिंगम सर गुस्से में आ रहे हो, अब क्या होगा? अरे चिंगम सर गुस्से में आ रहे हो, अब क्या होगा?
अरे होगा तो होगा, नहीं होगा तो मकई का होगा। खाली पेट मेरे दिमाग की बत्ती नहीं चलती, जल्दी जाओ और समोसे लेकर आओ। अरे तुम ही कुछ सोचो पतलू। अरे अब क्या होगा? अरे डॉक्टर झटका कहाँ गया है? अरे बड़े भैया अब क्या होगा?
कैसे लाऊं समोसे? चाय वाले भाई ने हमको समोसे नहीं दिए।
अरे चाय वाले भाई ने समोसे नहीं दिए तो समोसे वाले भाई से पूछ सकता हो ना।
आइडिया, जल्दी समोसे लेकर आऊंगा और समोसा खाओ और शुरू हो जाओ।
अरे खुशबू खुशबू आई है। अरे ये क्या हो रहा है? अरे डॉक्टर झटका क्या कर रहे हो? अरे डॉक्टर झटका ये क्या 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 चीज का एक्सपेरिमेंट कर रहे हो? अरे भाई तू मेरी यार, अरे मेरी यार, अरे मोटू, अरे मैं 20 साल से एक स्कूल का एक्सपेरिमेंट कर रहा हूँ।
उड़ी बाबा, हमने अपना 20 साल के तजुर्बा में ऐसा स्कूल कभी नहीं देखा।
नहीं देखा तो अब देखता हो ना। अरे जान बनेगा डान, जान बनेगा डान, इसी जान को रोकेगा कौन? अरे मेरी बात सुनो, नंबर 1 नंबर 2, अरे नोबेल एकेडमी को देखो और पहचानो और व्यवस्थापन के लिए आगे बढ़ो और वैज्ञानिक शिक्षा के लिए जल्दी अगाडि बढ़ो। अरे जान त्यत्तिकै डन नहीं बनेगा। अरे
अब यो सेसनलाई मैले यहाँनिर एकैछिनको लागि रोक्न चाहेँ। मेरो स्ट्यान्ड माइक आइपुगेको छैन अझै पनि, पक्कै छैन नि होला हजुर, आज बेलुकासम्म आइपुग्ला कि नआउला। अब मैले कुरा गर्नुपर्ने छ, सबैको हात हातमा मोबाइल छन्, फेसबुक पनि चलाउनुहुन्छ होला, त्यही भएर बोकेको होला, मेरो फोटो पनि खिच्नुभयो होला, राख्नु पनि हुन्छ होला।